लोकतन्त्रमा भन्न पाउने, लेख्न पाउने, आफ्ना विचारहरू राख्न पाउने, प्रतिपक्षका आवाजहरू सुन्ने यो लोकतन्त्रको सुन्दर पक्ष हो भन्ने मैले बुझेको थिएँ, तर यहाँ अलि बुझ्न सकेन। यहाँ आउँदा एक पक्षले नाराबाजी गर्यो हो, अर्को पक्षले चाहिँ आफ्नो वाचन गरेर, कार्यक्रम वाचन गरेर बहुमतका आधारमा पास गर्नुभयो। तर म हाम्रो मेयर साहबलाई यहाँ प्रश्न गर्न चाहन्छु, मेयर साहब धेरै भद्र मान्छे हुनुहुन्छ व्यक्तिगत रूपमा भन्ने हो भने म उहाँप्रति कुनै आग्रह पूर्वाग्रह नराखिकन भन्न चाहन्छु। अखण्ड सुदूरपश्चिमको आन्दोलनमा पनि हामी सँगै काठमाडौँसम्म यात्रा गरेका थियौँ, सँगै हप्तो 10 दिन पनि बस्यौँ। मैले उहाँको शालीनतालाई अति नै सम्मान गर्छु, तर मैले आज देखेको दृश्यले म अलि भाव विह्वल भएको छु। मैले एकचोटि अनुरोध पनि गरेँ, मेयर साहब संवाद गरिहाल्नुहोस् न, तर उहाँले चाहिँ किन चाहनु भएन। बहुमतको आधारमा बलबिच्याइ गरेर पास गरेर जाने हो भने त्यो निरङ्कुशता हुन सक्छ, त्यो लोकतन्त्र हुन सक्दैन, लोकतन्त्र बलियो हुन सक्दैन। हामीले यो कुरामा हेक्का राख्न जरुरी छ। हामीले लोकतान्त्रिक अभ्यास गरिरहेका छौँ। हुन त यहाँ प्रश्न गर्ने गरेका छन् कहिलेकाहीँ कम्युनिस्टहरू लोकतन्त्रवादी हुन सक्दैनन्, हुँदैनन् भनेर, तर म यहाँ भन्दछु, नेकपा एमाले जति लोकतान्त्रिक पार्टी नेपालमा अरू कुनै हुन सक्दैन। म ठोकुवा गरेर भन्छु, हाम्रो चाहे आन्तरिक लोकतन्त्र होस् चाहे बाह्य लोकतन्त्र होस्, हामी लोकतन्त्रमा एकदमै अभ्यास गरेर पोख्त भइसकेको पार्टी भनेको नेकपा एमाले हो। त्यस कारणले मैले विनम्र अनुरोध गरेँ, आजको यस जुन यो भएको छ, यो घटना भएको छ, मेयर साहबले एउटा जिम्मेवारीका साथ यसलाई समानुपातिक तवरले, उहाँहरूको माग के छ भने समानुपातिक तवरले बजेट विनियोजन भएन, उहाँहरूको माग सम्बोधन गर्नुहुनेछ। हामी हाम्रा राजनीति, हाम्रा विचारहरू, हाम्रा सिद्धान्तहरू, हाम्रा सोचहरू फरक हुन सक्छन्, तर हाम्रो उद्देश्यमा फरक छैन। हाम्रो सबैको उद्देश्य भनेको जनताको सेवा गर्ने, गोदावरी नगरलाई सुविधा सम्पन्न बनाउने भएको हुनाले हामी उद्देश्यमा एक। वडा नम्बर 5 मा मैले यहाँ फोटो पनि मेरो मोबाइलमा छ, एडिबीबाट निर्माण भइरहेको बाटो कथाबेटी लिएर गएर एकजना चाहिँ कुनैलाई पट्टी जग्गा बचाउनका लागि अरूको नम्बरी जग्गा गरेर यसरी मोडेर यतातिर मेयर साहबको ध्यान गएको छैन, छ कि छैन, आफै स्थलगत निरीक्षण गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। यसो नहोस्, यो अन्याय, यो लोकतन्त्रमा कसैमाथि पनि, कुनै नागरिकमाथि पनि अन्याय हुनु हुँदैन। त्यसै गरी यहाँ मैले अघि चाहिँ नदीजन्य पदार्थका कुराहरू आए, अनलाइन मिडियामा पनि पढेँ, लक्ष्य अनुसार तपाईँको लक्ष्य कति रहेछ, 3 करोड रहेछ, अनि अलि बढी गर्नुभयो, त्योभन्दा पहिला त 8 करोड भएको हो त सङ्कलन, अनि लक्ष्य थोरै राख्नुहुन्छ, पारदर्शिता भएन मेयर साहब। हामी त्यो के भन्छन् कागजका कोसमा च्यात्दै पाना च्यात्दै छाप लगाएको मैसँग अहिले पनि 25-30वटा रसिदहरू राखेको छु, त्यो पारदर्शिता भएन। हामीले नगरपालिका कार्यालय अगाडि धरना दियौँ, तर तपाईँले हामीसँग वार्ता गर्न पनि हिम्मत गर्नु भएन। के यही हो लोकतन्त्र भनेको? म यहाँ प्रश्न गर्न चाहन्छु। भन्न त आफूले जसले पनि लोकतन्त्र भन्छ, तर हामी व्यवहारमा लोकतान्त्रिक छौँ कि छैनौँ? हाम्रा आचरणहरू लोकतान्त्रिक छन् कि छैनन्? हाम्रा बानी व्यवहारहरू लोकतान्त्रिक छ कि छैनन्? हामी जनतासँग चाहिँ कति झुकेर कति जनताका सम्बोधन मागहरू सम्बोधन गर्छौँ, त्यसले हाम्रो परिचय दिन्छ। त्यसकारण म मेयर साहबलाई आउने दिनमा यो नदीजन्य पदार्थमा पारदर्शिता होस् भन्ने विनम्र अनुरोध गर्न चाहन्छु मेयर साहब। अनि निर्वाचनमा मेयर साहब सँगसँगै म पनि निर्वाचन लडेको थिएँ। 11,225 मतको मेयर त म पनि हो, यही मतदाताका बारेमा किन विभेद हुन्छ? म हाम्रो पार्टी नेकपा एमाले मिसन ग्रासरुटको अभियान राखेको थियो। 11 नम्बरमा जाँदाखेरिमा त्यहाँका जनताले भने हामीलाई त नागरिकताको सिफारिससम्म पनि दिइँदैन, किन यो पूर्वाग्रह? म प्रश्न गर्न चाहन्छु मेयर साहब, किन यो पूर्वाग्रह? तपाईँ जनप्रतिनिधि भएपछि नेपाली काङ्ग्रेसको मात्रै हो कि आम नगरवासीको हो? यो त्यसको जवाब दिनुहोस्। यस कारणले विनम्र म अनुरोध गर्छु मेयर साहब, यस्तो पूर्वाग्रह सोझा सादा गाउँमा गरिब जनता बस्छन्, यस्तो पीडा नदिनुहोस्। एउटा सामान्य सिफारिससम्म रोकिदिने रुन्छन् बिचरा, रोएका छन्। मैले आँसु थाम्न सकेन। किन तपाईँ त्यही समाजमा बस्ने मान्छे किन तपाईँ यति कठोर बन्दै हुनुहुन्छ एमाले समर्थकमाथि? त्यो म प्रश्न गर्न चाहन्छु। राजनीतिक आस्था बोक्न पाइँदैन लोकतन्त्रमा। राजनीति बहुदल भनेको के हो? बहुविचार भनेको के हो? लोकतन्त्रमा बहुविचारको सम्मान गरिन्छ। आज हामी बहुविचारका यहाँ मान्छेहरू थुप्रै जम्मा भएका छौँ, आफ्ना आफ्ना विचारहरू हामीले पोखेका छौँ। तर तपाईँ त 5 दल भएर चुनाव लड्नुभएको थियो र 15,000 ल्याउनु भयो। मैले त एक्लै नेकपा एमालेबाट 11,225 ल्याएको हुँ। यो हेक्का रहोस्, नेकपा एमाले कमजोर छैन भन्ने सोच्नुहोस्। अहिले पनि कमजोर छैन। हामी खुला चुनौतीका साथ भन्छौँ, फेरि निर्वाचनमा हामी जान तयार छौँ। यस कारणले हाम्रो विधानमा स्पष्ट लेखेको छ, निर्वाचित जनप्रतिनिधिहरूको सभादल, हामीले सभादल गठन गरेका छौँ। तपाईँ त्यो सभादलको नेतासँग छलफल चलाउनुहोस्। हामीले सचेतक बनाएका छौँ, प्रवक्ता बनाएका छौँ, उहाँहरूसँग संवाद गर्नुहोस् र अगाडि बढ्नुहोस्। मेयर साहब, लोकतान्त्रिक पद्धति भनेकै त्यही हो। मैले एउटा विनम्रताका साथ हजुरसँग अनुरोध गरेँ। अनि मलाई एउटा अर्को कुरो अचम्म लाग्यो, म बिमारी भएर काठमाडौँ गएको थिएँ मेयर साहब, अनि यहाँ पोस्ट देखेँ सामुदायिक वनभित्र चाहिँ पार्टीको शिलान्यास। तपाईँको कानुनी सल्लाहकार छ कि छैन मेयर साहब? कमसेकम कानुनको त अलिकति ज्ञान हुनुपर्छ नि। वन अधिग्रहण गरेर पार्टी कार्यालय बनाउन पाइँदैन भन्ने कुराको म त्यो हिजो अस्ति बसाइसरेका एकजना जनप्रतिनिधि त भयङ्कर खुङ्खार भएर गाली गर्नुहुन्छ, म त्यो भाषा प्रयोग गर्न चाहँदैन। उहाँको जस्तो त्यो गुन्डा शैलीमा म बोल्न पनि चाहँदैन। म विनम्र अनुरोध गर्छु, यस्ता काम अब नहुन्। कानुनको पालना पहिला त्यहाँबाट होस्, किनभने तपाईँ कानुन बनाउने ठाउँमा पनि हुनुहुन्छ नि। कानुन बनाउने ठाउँबाट नै कानुनको उल्लङ्घन भयो भने कानुनको पालना कसरी हुने हो? यो कुरा म मेयर साहबलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। त्यस्तै यो बडा अचम्म, अब हुन त यो मेयर साहबसँग सम्बन्धित छैन, तर पनि यहाँ चाहिँ धेरै मान्छेहरू भएको हुनाले मैले हिजो निर्वाचनका बेला 6 महिनाभित्र राजधानी बनाउँछु भन्ने मान्छेहरू, लेखराज भट्ट जस्तो चान्चुने मन्त्रालय खाँदैन भन्ने मान्छेहरू, उहाँको शैली, उहाँले चाहिँ व्यक्त गरेका विचारहरू यहाँ भएका मान्छेहरूले पुर्याइदिनु होला भन्ने विनम्र अनुरोध। अलि संयमता अम्राउनुहोस्। नेता बन्नका लागि सबैको नेता हामी मान्छौँ, तपाईँ जनप्रतिनिधि हो, तपाईँलाई पनि उही 8-10 दलले कतिले भोट दिएर हो, एक्लै नेपाली काङ्ग्रेसको भोटले जितेको होइन। हेक्का रहोस्। म यहाँबाट भन्न चाहन्छु, नेकपा एमालेको जस्तै एक्लै लडेको होइन, एक्लै एक्लै मैदानमा हामी 84को लागि फेरि तयारीमा छौँ। हामी 84को लागि जनताको बिचमा जाँदैछौँ। त्यस कारणले म विनम्र अनुरोध गर्छु मेयर साहब, 84मा सँगसँगै फेरि भोट माग्न जाँदाखेरिमा तपाईँलाई अप्ठ्यारो नपरोस् है। तपाईँको राजनीतिक भविष्यको म शुभचिन्तक, विचार वैचारिक हिसाबले फरक भए पनि शुभचिन्तक हो। प्रतिस्पर्धा गरौँला, लोकतान्त्रिक पद्धतिबाट गरौँला, त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले यो अर्को प्रश्न म मेयर साहबलाई के गर्न चाहन्छु भने, मेयर साहब सङ्घमा पनि तपाईँकै पार्टीको सरकार छ, प्रदेशमा पनि तपाईँकै पार्टीको सरकार छ, अनि कति बजेट ल्याउनु भयो गोदावरी नगरपालिकामा? त्यो यहाँ जवाब दिन हुन्छ कि? हामी सङ्घीयताको जोरदार वकालत गर्ने पार्टी हौँ, नेपाली काङ्ग्रेस, नेकपा एमाले भनेका, माओवादी भनेका, तर हामी हाम्रो गोदावरी नगरमा कति बजेट आयो त्यो यहाँको यहाँका चाहिँ उपस्थित हाम्रो सभासदहरूलाई यहाँले जानकारी गराइदिनु भएको भए अति नै उत्तम हुने थियो। र अर्को कुरो, यहाँ मेडिकल विश्वविद्यालयको कुरा पनि आएको छ। मेडिकल विश्वविद्यालय नहोस् भन्ने को हो? मेडिकल विश्वविद्यालय बनोस् भन्ने को हो? तपाईँहरू यति मान्छे कोही पनि अनभिज्ञ हुनुहुन्न होला। म त बिमारी थिएँ, काठमाडौँ थिएँ। यहाँको सङ्घर्ष समितिले सुदूरपश्चिम प्रदेश बन्दको आह्वान गरेको थियो। त्यो बन्दको विरोधमा कसले वक्तव्य निकालेको थियो र समर्थनमा कसले निकालेको थियो? नेकपा एमाले त जहिले पनि विश्वविद्यालय बन्नुपर्छ भन्ने पक्षमा छ। जहिले पनि म बिमारी हुँदाखेरिमा पनि हाम्रा नेताहरू हामी काठमाडौँमा पनि माइतीघर मण्डलामा हामीले धरना दिएका छौँ। त्यस कारणले यो मेडिकल विश्वविद्यालय शहीद दशरथचन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय, अब नेपाली काङ्ग्रेसका जिम्मेवार एकजना नेताले अस्ति चाहिँ टिभी टुडेमा मैले अन्तर्वार्ता तपाईँहरूले कतिले उ गर्नुभयो, सभापतिज्यू मैले भनिदिन्छु, अब नाम नभने भने म उहाँको पद भनिदिन्छु। यति गैर जिम्मेवार बोल्नुभयो, यति तल्लो हरकतमा मलाई लाग्छ कि उहाँ रक्सी खाएर इन्टरभ्यू दिन जानुभएको थियो कि जस्तो पनि मलाई लाग्यो। तर त्यो नहोस्, दुर्भाग्य हुन्छ त्यो भयो भने एउटा राजनीतिक पार्टीको प्रमुख, जिल्ला प्रमुखले। तर उहाँले के भन्नुभयो भने लेखराज भट्टले सिङ्गो भाँचेको छैन, नेकपा एमाले सिङ्गो भाँचेको छैन। 3.5 वर्ष नेकपा एमालेको सरकार हुँदा 4 अरबको रकम विनियोजन भएर, वितरण भएर त्यसको पहल गर्ने भनेको लेखराज भट्ट र नारायण राणा हुन्। यो कुरा किन कोही पनि बोल्नुहुन्न? सबैभन्दा बढी भौतिक संरचना निर्माण भएको यो 3.5 वर्षमा छ। यो कुरा किन बोल्नुहुन्न? तपाईँहरू बोल्नुहोस् न, अनि हामी आउँछौँ। न हाम्रा सङ्घर्ष समितिका साथीहरू बोल्नुहुन्छ, कहिले पनि लेखराज भट्टले पहल गर्यो भनेर बोल्नुहुन्न, कहिले पनि नेकपा एमाले कालमा यति भौतिक संरचनाहरू बन्यो भनेर उहाँहरू भन्नुहुन्न। यो भन्न जनताको बिचमा किन हिचकिचाइरहनु भएको छ? तपाईँहरूको भित्रको के हो मनसाय, यो खुलेर आउनुहोस् तपाईँहरू। हामी त हाम्रो पार्टीले त अहिले पनि आन्दोलन गरिरहेको छ, पर्ख र हेर भनेको छ। हामी आफ्नो किसिमका आन्दोलनका कार्यक्रमहरू हामीले ल्याएका छौँ। त्यस कारणले म अन्तमा मेयर साहबलाई के अनुरोध गर्दछु भने यो सभाबाटै शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय माग गर्ने एउटा सर्वसम्मत प्रस्ताव पारित गरियोस्, म यो अनुरोध गर्न चाहन्छु। र सरकारलाई भन्न चाहन्छु, तपाईँको नेतृत्वमा हाम्रो पार्टी नेकपा एमाले पछाडि लाग्छ, तपाईँ हिँड्नुहोस्, हामी तयार छौँ। तर तपाईँ किन हिचकिचाइराख्नु भएको छ? तपाईँ किन पछाडि परिरहनु भएको छ मेयर साहब? जसरी तपाईँ अखण्ड सुदूरपश्चिमको आन्दोलनमा होमिनु भएको थियो, आज पनि यसको लागि होमिनुहोस्। म तपाईँको अगाडि, हाम्रो पार्टी तपाईँको पछाडि छ। ल, रचनात्मक काममा प्रतिपक्ष नभनिकन हामी तपाईँको साथ दिन्छौँ र तपाईँलाई हमेसा अगाडि बढाउँछौँ। र यति भन्दै म अन्तमा यो दशौँ नगर सभाको सफलताको शुभकामना गर्दै तपाईँ सभासदहरूमा र सम्पूर्ण नगरपालिकामा सद्बुद्धि आओस् र नगरवासीहरूको भलो होस्। होइन,